होइन? जस्तै आज सम्झाउन सजिलो हुन्छ जसले पनि, तर त्यो भोग्नेलाई थाहा हुन्छ क्या, कति छटपटी हुन्छ, कति कता फोन आउँछ कि कता के हुन्छ कि हुन्छ क्या त्यो।
हुन्छ, हुन्छ, हुन्छ।
त्यो रिजेक्ट ब्लक लिस्टमा परे पनि कसैको अकाउन्टबाट हेर्न पाए नि हुन्थ्यो खालको हुन्छ।
हो त।
त्यो सम्झाउन सजिलो हुन्छ, तर कस्तो हुन्छ भने एक्लै हुँदा गाह्रो हुन्छ, साथीभाइसँग त भुलिन्छ।
भुलिन्छ।
जस्तै तपाईँ आज मजाले दिनभरि साथीभाइसँग तपाईँले त्यति यादै आउँदैन, कता कता याद आउला। जब तपाईँ एक्लो हुनुहुन्छ नि घर गएपछि, अनि त्यसपछि तपाईँलाई याद आउँछ क्या, आउँछ नि।
आउँछ, आउँछ।
जस्तो तपाईँ साथीहरूसँग हुँदा र एक्लो हुँदाको फिल त्यही हो नि, तर मान्छेले भन्न सजिलो हुन्छ, भोग्नेलाई थाहा हुन्छ। तर मैले चाहिँ एउटा भोगेको हिसाबले पनि, हजुरले पनि कति कुरा व्यक्त गर्नुभएको छैन, तर भोगेको हिसाबले पनि मैले के भन्छु भने, मैले आजकलको धेरै मेरो मन चाहिँ कसरी बुझाउँछु भने, जन्म दिने बाबुआमाले छोडेर जान्छ, संसार देखाउने बाबुआमा क्या, संसार देखाउने, आज म को हो यो ठाउँमा आउने, मेरो बाबुआमाले त भोलि छोडेर जान्छन् भने अरू त
फरक पर्दैन।
फरक पर्दैन। एकछिन रोम्ला रे, एकछिन हाँसौँला, अब के गर्नु त अब। तर कस्तो हुन्छ भने त्यो गएपछि झन् त्योभन्दा लाइफमा के हुन्छ, त्योभन्दा बेटर हुनको लागि राम्रो हुन्छ क्या। जहिले पनि राम्रोको लागि हुन्छ।
जे हुन्छ
तर मान्छेले हारेस चाहिँ खानु भएन, त्यो आफू विक हुनु भएन, आफ्नो कमजोरी देखाउनु भएन अरूलाई, राम्रो गर्नु पर्यो। तपाईँ योभन्दा दुई स्टेप माथि पुग्नु, तपाईँ त्यही लेभलको केटी पाउनुहुन्छ तपाईँले। तपाईँ अब युकेमा जानुभयो फर इक्जाम्पल, तपाईँ यहाँ मान्छेले हुन्छ नि 9, 10मा पढ्दाको लभ र ब्याचलर गर्नेको लभ पढ्दाखेरि कति फरक हुन्छ, एकअर्काको कुरा मिल्छ। तपाईँ जुन ठाउँमा पुग्नुहुन्छ, जुन स्टेपमा पुग्नुहुन्छ, त्यही टाइपको तपाईँको लाइफ पार्टनर आउँछ। ऊभन्दा फार बेटर आउँछ कि तपाईँले भन्न नपाउँदै उसले बुझ्ने मान्छे आउँछ कि, जे हुन्छ राम्रोको लागि हुन्छ। तपाईँको।